विषय र विशेषको साथमा।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadeep Multipurpose Cooperative Limited.
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आज भदौ 1 गते अर्थात् मुलुके ऐन दिवस। हुन त यो सन्दर्भ र यो दिवसलाई धेरैले बिर्सिसकेका छन्, न त क्यालेन्डरमा देखिन्छ न त पात्रोहरूमै यो सन्दर्भ। तर नेपालको आधुनिकताका लागि एउटा कोसे ढुङ्गो जुन ऐनकै आधारमा, जुन मूल कानुनकै आधारमा आज हामी चलिरहेका छौँ। 2020 साल भदौ 1 गते जारी भएको त्यो मुलुकी ऐन, जसले 1910मा जङ्गबहादुरले जारी गरेको पहिलो मुलुकी ऐनलाई विस्थापित गरेको थियो। ऐन भनेको थिति बाँध्ने एउटा व्यवस्था हो, एउटा प्रबन्ध हो, संविधान मूल कानुन हो जसले राज्यको शक्ति सन्तुलनको लिखतका रूपमा निर्देशित गर्दछ। तर ऐन चाहिँ अत्यन्तै फराकिलो सन्दर्भ हुन्छ जो वैयक्तिक सम्बन्धदेखि लिएर देवानी, फौजदारी लगायत समग्र विषयको निरूपण गर्दछ। आज हामी त्यही मुलुकी ऐनको सामाजिक आर्थिक पक्षका विषयमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ पूर्व संसद ऋषिबाबु परियार। परियारजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो मुलुकी ऐन जति बेला आयो नि, त्यो जोबाट आयो त्यो चाहिँ अनपेक्षित जस्तो थियो। भनेको सन्दर्भ के हो भने सामाजिक सुधारका दृष्टिकोणले कम्युनिस्टहरूले भन्ने गरेको राजतन्त्र राजाहरू भनेका अनुदार हुन्छन्, उनीहरू भने विशेष गरी सामन्तवादको अवशेषका नायक हुन्, द्योतक हुन् भनेर भनिन्छ। तर महेन्द्रकै पालामा त्यो ऐन आयो जसले छुवाछुतलाई समूल रूपमा अन्त्य गरेको थियो, जातीय प्रथालाई समूल रूपमा अन्त्य गरेको थियो, धार्मिक कानुन जो विभेदकारी थिए त्यसलाई समूल रूपमा अन्त्य गरेको थियो। त्यो कस्तो ऐन हो, कस्तो सन्दर्भ हो?
अब यो सरसर्ती हेर्दा 2020 भाद्र 1 गतेमा प्रवेश गर्नुभन्दा पहिला 1910 को मुलुकी ऐन, यसभित्रका विभिन्न प्रकारका सामाजिक विषमता र विकृतिहरू समाहित रहेको जो ऐन थियो, त त्यो चाहिँ के थियो भन्नुहुन्छ भने के अरे यो मनुस्मृतिमा आधारित विशेष
विशेष गरी अहिलेको इस्लामिकहरूले भने जस्तो सरिया कानुन जस्तो थियो।
सरिया कानुन जस्तो। अब त्यो किसिमको अवस्थाले गर्दा समाज चाहिँ नितान्त रूपमा चाहिँ नि समय सापेक्ष अगाडि बढ्न सकेन। समय सापेक्ष अगाडि बढ्न नसक्दा विभिन्न विसङ्गतिहरू, विकृतिहरू बोकेको जो मनुस्मृतिको आधारमा रहेको जो एउटा समाज परिचालन गर्ने एउटा दस्तावेज भनौँ, त त्यसलाई चाहिँ नि एउटा कानुनी रूपमा जङ्गबहादुरले जुन एउटा लालमोहर लगाएर चाहिँ नि कानुनी रूपमा चाहिँ मान्यता दिने जुन काम भयो, त्यहीँबाट चाहिँ नि हाम्रो एउटा दुर्भाग्य सुरु भयो भन्छु म।
त्यो दुर्भाग्यको निरन्तरता चाहिँ अब जाति प्रथामा आधारित, मनुस्मृतिमा आधारित जयस्थिति मल्लको विषयमा पालामा पनि एउटा थिति बसो भनिन्छ, त्यसलाई अझ दस्तावेजीकरण भयो होइन जङ्गबहादुरको पालामा।
मेरो आफ्नो दस्तावेजीकरण भयो। त त्यो चाहिने चाहिँ मैले यहाँलाई के निवेदन गरौँ भने त्यो जुन दस्तावेजीकरण भयो, कानुनी मान्यता त्यसले प्राप्त गर्यो, त्यसपछि यो अब जातीय प्रथा मात्रै होइन, जातीय विभेदको कुरो मात्रै होइन, मान्छे मान्छेका बिचमा हुने यो छुवाछुत जस्ता चाहिँ यो निकृष्ट प्रथाको मात्रै कुरा होइन। हेर्नुहोस्, जो बालविवाह, बहुविवाह, एउटा बालिका, एउटा बाल्य अवस्था, एउटा खेल्ने अवस्थाको बालिकालाई विवाह गर्ने जस्ता चाहिँ प्रथाहरू एकातिर थिए। घरमा श्रीमती छन्, श्रीमती छँदा छँदै अर्को श्रीमती, जति इच्छा लाग्यो त्यति श्रीमती ल्याउने प्रथा थियो।
त्यति मात्रै होइन, सती प्रथालाई पनि त्यसले इन्डोर्स गरेको थियो।
त्यति मात्रै होइन, इन्डोर्स गरेको थियो। अब एकातिर त्यो त थिँदै थियो, अर्कोतर्फ चाहिने चाहिँ तपाईँको हलिया, डोलिया, छाउपडी अहिले पनि हामी चाहिने प्रेसहरूमा हेर्न पाउँछौँ, सुन्न पाउँछौँ, बुझ्न पाउँछौँ। अहिले पनि त्यस्ता किसिमको विसङ्गति विकृतिहरू कता कता गाउँघरतिर ती अवशेषहरू हामीले पाउन सक्छौँ। त्यसो भएको हुनाले ती सबै कुरा विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नका निमित्त यो जो नयाँ मुलुकी ऐन 2020 मुलुकमा जारी भयो राजा महेन्द्रबाट, यो त नेपालीको निमित्त, नेपाल र नेपालीको निमित्त योभन्दा ठुलो कुरो के हुन सक्छ भन्ने मलाई लाग्दछ।
कालखण्डका दृष्टिकोणले त्यसलाई पुनरावलोकन गर्नुपर्ने र अब अहिले त अब अर्को संहिता ल्याउनु पर्ने सन्दर्भ पनि आइरहेछ। हुन त त्यो निरन्तर रूपमा संशोधन पनि छ, त्यसलाई विस्थापित नै गर्नुपर्ने गुन्जायस भयो।
वास्तवमा कतिपय ती प्रावधानहरू जुन गर्नका निमित्त चाहिँ त्यसलाई चाहिने हामीले जारी गरेको चाहिने अवस्था थियो, ती कुराहरूले नै अझै मूर्त रूप लिन बाँकी छ। कतिपय सामाजिक सुधारका कुराहरू हाम्रो समाजमा हेर्नुहोस्, अहिले पनि चाहिँ विषमताहरू छन्। निरन्तर रूपमा त्यसलाई हामीले चाहिने चाहिँ कार्यान्वयनको दिशातर्फ चाहिँ हामीले बढी जोड दिन सकेको भए सम्भवतः मलाई लाग्छ अहिले समाज कहाँ पुग्ने थियो होला। तर त्यो दृष्टिले हो नि स्वर्गीय राजा महेन्द्रले जुन एउटा समग्र पाटोलाई, समग्र एउटा सामाजिक रूपान्तरणको पाटोलाई त्यति मात्रै पनि होइन, धार्मिक क्षेत्रलाई पनि त्यसले बलमद्दत पुर्याउने कुरा हुन्छ। जबसम्म समाजमा विभिन्न प्रकारका विषमताहरू, विभिन्न प्रकारका विभेदहरू रहन्छ तबसम्म चाहिँ नै धर्म बलियो हुन सक्दैन। धर्मलाई बलियो बनाउनका निमित्त त्यो भित्रको जुन एउटा रोगहरू हो त्यो निदान नभइकन कसरी चाहिँ नै स्वस्थ हुन सक्छ धर्म? यस अर्थमा आज दिनानुदिन धर्म एउटा कमजोर रूपमा चाहिँ नै साबित भइसकेको छ। त त्यस अर्थले पनि यसले उठाएको मुद्दालाई अझै हामीले चाहिँ त्यसलाई कसरी एउटा लागू गरेर एउटा चाहिने एउटा मुलुकको सर्वाङ्गीन एउटा हितका निमित्त हामी त्यसलाई परिचालित गर्नुपर्ने हो, कार्यान्वयन गर्नुपर्ने हो, त्यसतर्फ हामीले ध्यान दिएनौँ। हामीले त्यो ध्यान कतातिर दियौँ भने खालि व्यवस्था परिवर्तन गरिदिने, कानुन चाहिने परिवर्तनका परिवर्तन गरिदिने, तर लेख्न चाहिँ लेखिदिने, यो सामाजिक क्षेत्रलाई यसरी उठाउने, धार्मिक क्षेत्रले, तर कार्यान्वयनको दिशातर्फ बिल्कुलै हामी ध्यान उदासीनता देखा पर्यो।
उदासीनता,
त्यसले गर्दाखेरि पनि मुलुक ऐनको जुन 2020 को जुन एउटा सान्दर्भिकता थियो, त्यो सान्दर्भिकता मलाई लाग्छ अझै पनि त्यसले खेल्नुपर्ने कुराहरूमा थुप्रै कुराहरू काँचै छन्, अपुरा छन्। र हामीले चाहिँ के गर्यौँ भने मात्रै ध्यान कता दियौँ भने अब राजाका कुरा भनेपछि सुन्न नचाहने, राजा राम्रो कुरा चाहे राजाले गरून् चाहे दलले गरून् होइन, त त्यो सबै हामीले स्वीकार गर्नुपर्ने हुन्छ।
व्यवस्था भन्ने कुरा राजनैतिक प्रणालीको कुरा भयो, तर थिति भने त जसले जसरी राखे पनि त्यसले त अब अङ्गीकार गर्नै पर्यो नि।
राजनीतिक प्रणाली कुरो भयो हो, गर्नै पर्यो। त त्यसो भएको हुनाले मलाई लाग्छ त्यसको सान्दर्भिकता समाप्त भएको छैन। यस अर्थमा हामीले राजा महेन्द्रले जुन खालको एउटा चाहिने हेर्नुहोस्, अब सुकुम्बासी अहिले भर्खरै मात्रै यहाँको एउटा मिडियाबाट मैले भर्खर बाहिर चाहिने सुने, सुकुम्बासीहरू अहिले विचलित अवस्थामा छन्। यो सर्वहाराको अधिनायकको त भनिन्छ हामीले, तर के वास्तवमा हामी त्यसतर्फ उन्मुख छौँ? सर्वहारालाई कसरी उठाउनु पर्ने हो? आज सुकुम्बासीहरूलाई चाहिने खेद्ने काम भएको छ। सुकुम्बासीको टहरा भत्काएर चाहिने चाहिँ यस्तो बर्खामासको बेलामा, झरी बर्सातको बेलामा बेहाल बनाइएको छ। यही हो त चाहिने राज्यले अहिले आएर गर्ने। त्यतिखेरका राजा महेन्द्रले के अरे चाहिने सर्वहारा सुकुम्बासीहरूको निमित्त जग्गा प्रदान गर्दा के कसैको करकापमा गरेको? कसरी चाहिने नवलपरासी, नवलपुर, चितवन, नवलपुर, कैलाली, कञ्चनपुर लगायत मुलुकका चाहिने थुप्रै ठाउँहरूमा सुकुम्बासीहरूका निमित्त चाहिने जग्गा प्रदान गर्ने काम चाहिने भयो। आज खोइ ती कुराहरू कहाँनिर देख्छौँ हामीले? अहिले त राम्रो हुनुपर्ने हो नि। हामीले राजाका कामलाई चाहिने हामी दोष लगाउँछौँ भने काम पनि त हामीले राम्रो गरेर देखाउन सक्नु पर्यो।
मुलुके ऐन चाहिँ त्यो एउटा कानुनी, सामाजिक, धार्मिक सबै दृष्टिकोणले, अझ हाम्रो त यो यस्तो संहिता हो जो विशेष गरी यो नागरिक कानुनसँग सम्बन्धित विषय पनि हो। त्यो उनको एक्लो परिकल्पना त थिएन होला, कसले गरेको थियो त्यसमा योगदान?
राजा महेन्द्र आफैमा यस्ता किसिमका कि मुलुकको निमित्त समग्र पक्ष क्या, जस्तो एउटा चाहिँ सामाजिक पक्षलाई कसरी उठाउने, धार्मिक पक्षलाई कसरी सबल बनाउने, समग्र सबैको साझा कसरी बनाउन सकिन्छ। अब त्यस्तै गरी शैक्षिक क्षेत्रमा म यहाँलाई निवेदन गरौँ, शैक्षिक क्षेत्रको कुरा गर्ने हो भनेदेखि यो उत्पीडित वर्गको मान्छेलाई शिक्षा क्षेत्र बिल्कुलै जाने ढोका बन्द थियो, बिल्कुल 20 सालभन्दा अगाडि।
20 सालभन्दा अगाडि
यतिसम्म थियो कि त्यो मनुस्मृतिको कुरा गरौँ भने बाटोमाथि जाने हिँड्न नहुने जस्ता चाहिने थुप्रै कुराहरू छन्। अब यो भनेर साध्य छैन, थुप्रा विसङ्गतिहरू छन्।
पहिलो मुलुके ऐनमै भएको प्रावधान भएका कारणले त अहिले पनि अवशेषका रूपमा छन् नि।
हो, अवशेषका रूपमा अहिले जे छन् त्यो अवशेषका रूपमा चाहिने अहिले पनि देखा परेका छन्। त्यसले गर्दा शैक्षिक क्षेत्रमा भन्नुहुन्छ भने शिक्षा भनेको एउटा चेतनाको एउटा चाहिने चाहिँ प्रकाशमा चाहिने चाहिँ मान्छेलाई लैजाने एउटा माध्यम हो भने अब ती कुराहरूमा वञ्चित गरिदिइसकेपछि कसरी चाहिने मान्छे चेतनशील हुन सक्ने? त्यो अवस्थामा शिक्षा क्षेत्रलाई चाहिँ अगाडि बढाउनको निमित्त अब सबैलाई, महिला, शोषित, उत्पीडित वर्गलाई सबैलाई सर्वसुलभ एउटा शिक्षा प्राप्त गर्ने, शिक्षाको एउटा प्रकाशमा चाहिने चाहिँ उन्मुख गराउने कामको शुभारम्भ त्यहाँनिरबाट भयो। अब त्यस्तै गरी राजनीतिक क्षेत्रमा हेर्नुहोस्, अब अहिले पनि सम्झना लाग्छ कि राजा महेन्द्रलाई कसले कसले करकापले हो यो राजनीतिमा समावेशी बनाउने करकाप कसैले गरे हो? तर उहाँले त राजा हिरालाल विश्वकर्मालाई खोजेर ल्याएर मन्त्री बनाइदिनु भयो त।
त यी कुराहरूलाई हामीले हेर्ने हो भने समग्र पक्ष राजा महेन्द्रको यस्तो दूरदृष्टि कि अब कुनै कुरा पनि कसैले प्रेसर दिन नपर्ने, कुनै पनि कुरालाई कसैले चाहिने चाहिँ दबाब दिन नपर्ने, सम्झाइरहन नपर्ने, आफ्नो एउटा कर्तव्य र मुलुकको राष्ट्रियतालाई सबल बनाउनको निमित्त कुन ढङ्गबाट चाहिने कुन काम गरेर चाहिने चाहिँ अगाडि बढ्यो भनेदेखि यो समग्र मुलुकको विकास हुन्छ भन्ने किसिमको कुरामा उहाँको तीक्ष्णता, उहाँको बौद्धिकताको त जति चर्चा गरे पनि कम हुन्छ।
फेरि पनि मुलुके ऐनकै सन्दर्भमा फर्क्यौँ।
हजुर,
ऐन भनेको के हो? मुलुके ऐन भनेको के हो? त्यो ऐन थिएन भने हाम्रो त्यो थिति बस्थ्यो कि के हो? यसको काम के हो? यसको प्रयोजन के हो? यसलाई कसरी जोड्छ एउटा समाजलाई, देशलाई?
अब ऐनले देशको एउटा समग्र पक्षलाई, देश र जनताको एउटा चाहिने उन्नतिको पक्षलाई जोडेर एउटा मुलुकको एउटा चाहिने हितका निमित्त र समग्र राष्ट्रिय के अरे शैक्षिक, आर्थिक, राजनीतिक, धार्मिक क्षेत्रलाई समग्र पाटोलाई एउटा जोड्नका निमित्त नै मलाई लाग्छ त्यो मुलुकी ऐनले एउटा चाहिने चाहिँ मुलुकको एउटा चाहिने चाहिँ प्रतिनिधित्व गरिरहेको चाहिने हुन्छ र त्यसका निमित्त चाहिने अब यो वास्तवमा समाजको सामाजिक बनौटको संरचनाका आधारमा पनि मुलुकी ऐनले खेल्नुपर्ने एउटा भूमिकाका बारेमा मलाई लाग्छ। मुलुकी ऐन एउटा चेतनाको दस्तावेज पनि हो। मुलुकी ऐन वास्तवमा चाहिने समग्र रूपमा चाहिने मुलुकलाई अगाडि बढाउने एउटा एक खालको दीर्घजीवी दस्तावेज पनि हो भन्ने मलाई लाग्छ।
अहिले मस्यौदा हुँदै गरेको पूर्ववर्ती सरकार, पूर्ववर्तीको पनि पूर्ववर्ती सुशील कोइरालाको नेतृत्वको सरकारका कानुन मन्त्री नरहरि आचार्यको सक्रियतामा बनिरहेको देवानी संहिताले के यो मुलुके ऐनलाई समृद्ध तुल्याउन खोज्या हो कि विस्थापित गर्न खोज्या हो?
होइन, अब यसरी सरसर्ती हेर्दाखेरिमा राजा महेन्द्रले गरेका कुनै पनि कुरालाई विस्थापित गरेर हामीले नयाँ कुरा दिन खोजिरहेका छौँ भन्ने कता कता देखिन्छ। तर ती कुराहरू चाहिने चाहिँ प्रष्ट किन छैनन् भने जुन ढङ्गबाट चाहिने राजा महेन्द्रले चाहिने जुन 2020 सालको मुलुकी ऐनलाई चाहिने चाहिँ ल्याएर समग्र चाहिने पक्षलाई उठाउने जुन कोसिस हो, तर चाहिने अहिले जे बनाइएको छ ती बनाइएका कुराहरूले अब यो खराब छ नि त भनेर भन्न नमिला, तर त्यो बनाउने र निर्माण गर्ने कार्य मात्रै भएन। मेरो भनाइ चाहिँ के भने निर्माण कानुन आफैमा चाहिने के भनेदेखि कार्यान्वयन हुने कुरा होइन, त्यसलाई कार्यान्वयन गराउनु पर्यो, त्यो निकाय चाहिने क्रियाशील हुनु पर्यो र त्यसलाई सक्रियपूर्वक कुन विषयलाई कसरी अगाडि चाहिने लान खोजिएको भन्ने कुरालाई प्रष्ट रूपमा चाहिँ त्यसलाई हामीले चाहिने अगाडि लान सक्ने अवस्था रहेन भने कानुन संविधान हेर्नुहोस्, अब अहिलेको संविधानले पनि यो जातीय विभेदकै कुरा भनौँ, जातीय विभेदका कुरा कुन कानुनले चाहिने चाहिँ यसलाई छुवाछुत गर्ने विभेद गर्ने भनेको छ र सबैले नै कानुनी एउटा चाहिने करार छुवाछुतलाई चाहिँ दण्डनीय भनेर भनेको छ, तर कहाँनिर चाहिँ देखिया छ दण्ड सजाय गरेको? त्यो त हुनु पर्यो नि। अहिले भर्खरै हेर्नुहोस्, अब काभ्रेमा एउटा चाहिने चाहिँ दलित युवाले गैर दलित एउटा किशोरीसँग प्रेम गरे, उनको अपराध त्यो भयो, प्रेम गर्नु नै अपराध भयो। आजभन्दा 54 वर्ष पहिला जारी भएको मुलुकी ऐनले के भन्छ र अहिलेको संविधानले के भन्छ, तुलनात्मक रूपमा हेऱ्यौँ भने त्यहीँनिर 20 साल भाद्र 1 गते प्रगतिशील देखिन्छ भनेर भन्नै कर लाग्छ, किनभने त्यो वास्तविक उमा चाहिने गएको थियो।
प्रगतिशील देखिन्छ।
तर अहिले कसरी हुन्छ देखाउने रूपमा जनतालाई चाहिँ के भनेदेखि ए हामीले गरेका छौँ है भन्ने मात्रै भएर त भएन नि, त्यसलाई त कार्यान्वयन गर्नु पर्यो।
मुलुके ऐन भन्दा पनि यहाँले चाहिँ बढी राजा महेन्द्रको बथखोइ बढी गरिरहनु भएको छ।
होइन, मैले के भन्नु खोजेँ भनेदेखि होइन, हामीले चाहिँ त्यो त बिर्सन हुँदैन नि।
के स्रष्टालाई बिर्सिनु हुँदैन भन्ने?
हाम्रो त्यो एउटा राम्रो पक्षलाई हामी बिर्स्यौँ भने हाम्रो धर्म नष्ट हुन्छ। हाम्रो धर्म भनेको त टिका लगाएर हिँड्नु, मन्दिर धाउनु मात्रै त धर्म होइन नि। हाम्रो कर्तव्य के भनेदेखि चाहे जो सुकैले पनि राम्रो काम गर्छ भने, चाहे राजा महेन्द्रकै किन नहोस्, चाहे चाहिने चाहिँ पृथ्वीनारायण शाहकै कुरो आउन सक्छ, राजा महेन्द्रको कुरा गर्दा पृथ्वीनारायण शाहको कुरा आउन सक्छ, त त्यस्तै गरी त्रिभुवनको कुरा हामीले नलिने त त्रिभुवनले चाहिने चाहिँ नेपाली जनतासँग मिलेर चाहिने मुलुकको राणा शासन अन्त्य गरेको होइन र भने।
खैर त्यो अर्को अलिक विवादास्पद सन्दर्भ छ। त्रिभुवन एउटा परिबन्धमा परे, दिल्ली सम्झौता भयो जहाँ न त्रिभुवन न त तत्कालीन काङ्ग्रेसका नेतृत्वहरूलाई नै भेट गर्न दिइएन, त्यो जवाहरलाल नेहरूको डिजाइन थियो कि भन्छन्। खैर त्यति बेलाको त्यो एउटा बाध्यात्मक अवस्थामा गर्नुपर्ने विषय थियो, जसको एउटा माध्यम, एउटा पात्र राजाका रूपमा त्रिभुवन थिए। त्यसैले इतिहासले त्यति बेला अब राष्ट्रपिता भनेर जय जयकार गरे पनि महेन्द्र जतिको ओजपूर्ण भन्दैन, विवादास्पद होलान् अर्को कोणबाट, तर दूरदर्शिताका दृष्टिकोणले महेन्द्रको उचाइका होइनन् उनको बुवा त्रिभुवन।
हो, वास्तवमा भन्ने हो भने राजाहरूकै बारेमा कुरा गर्ने अलिकति त्यो प्रसङ्ग भन्ने जाउँ कि राजाहरूको बारेमा भन्ने हो भने अब अहिले नेपाली जनताले नेपालमा भएका राजाहरूको सबैको नाम लिन्छन् र लिन्नन्, कसको लिनुपर्ने हुन्छ त? जसले राम्रो गरे त्यस्तो गर्नु पर्यो, लिनु पर्यो नि।
आजको मात्रै कुरा होइन, अबको 100 वर्ष पछाडि यदि दुईजना राजाको लिनु पर्यो भने पृथ्वीनारायण शाह र महेन्द्र, अरू त बिर्सिन्छन्।
शाह र राजा महेन्द्र। अब पृथ्वीनारायण शाहको अलिकति म प्रसङ्ग यहाँलाई निवेदन गरौँ। यदि पृथ्वीनारायण शाहले यो मुलुकलाई एकीकरण नगरिदिएको भए आज हामी कहाँ हुन्थ्यौँ? यो सुन्दर भूमि कसैको क्रीडास्थलमा रूपान्तरित भइसक्ने थियो। हामी नेपाली हुन सक्थ्यौँ? सक्ने थिएनौँ। त त्यसले गर्दाखेरि यस्ता कुरा पनि हामी बिर्स्यौँ भने के साँच्चै हामी सच्चा नेपाली हुन सक्छौँ? सच्चा राष्ट्रवादी हुन सक्छौँ? एउटा खोक्रो एउटा बोलीले मात्रै हामी राष्ट्रवादी बन्ने, पोसाकले मात्रै हामी राष्ट्रवादी बन्ने, भावनात्मक रूपमा हामी राष्ट्रवादी बन्नु पर्दैन। यस अर्थमा राजा महेन्द्रका चाहिने देनलाई अहिले कसैले बिर्सिन्छ भने त्यो साँच्चै नै उहाँले भन्नुभएको छ नि, नेपाली बन नेपाल भन सम्हाल नेपाल। नेपाल त उहाँले त सम्हाल्ने नै, सम्हाल भनेर सुम्पिने नै खोज्या हो नि, तर समृद्ध नेपाललाई सञ्चालन गर, सबैलाई सुख समृद्धि, मुलुकको समृद्धि, सामाजिक रूपान्तरणका कुरा, सामाजिक चाहिने एउटा चाहिँ उन्नतिका कुराहरू, आर्थिक समृद्धिका कुराहरू। त्यसले गर्दा पृथ्वीनारायण शाहका र राजा महेन्द्रका कुरा त मलाई लाग्छ सच्चा राष्ट्रवादीले, साच्चा नेपालीले बिर्सन हुँदैन
र त्यसैले पनि ती दुईजना पात्रलाई सबभन्दा बढी विवादास्पद बनाइएको पनि हो।
बनाइएको हो।
कसले भन्दा एउटा त पृथ्वीनारायण शाहकै शब्दको फिरङ्गीहरूले, म्लेच्छहरूले अथवा उनीहरू मार्फत पालित पोषित विभिन्न सरकारी संस्था, गैर सरकारी संस्था चलाउनेहरूले, विभिन्न दात्री निकायहरूले महेन्द्रीय राष्ट्रवादका कुरा आज पनि गरिन्छन्, अथवा त्यो गोर्खा राज्यको विस्तार मात्रै थियो, त्यो एउटा त्यो सामन्तवादको राज्य विस्तारको अभियान मात्रै हो भन्ने ती कोणबाट आउनु, ती दुईटालाई प्रहार किन हुनु भने तिनीहरू नै प्रहार गर्न योग्य हुन् भनेर नै भयो।
र अब त्यसमा पनि के छ भने अब त्योभन्दा पनि अझै हामी मात्र मुलुकी ऐनको सेरोफेरोमा मात्रै नभएर यो मुलुकलाई के बनाउन खोजिएको हो, सवाल त्यहाँनिर छ। यहाँका राजनीतिज्ञहरूलाई कसरी प्रयोग गर्न खोजिएको र यो मुलुकको समृद्धिलाई कसरी चाहिने चाहिँ एउटा चाहिने रोकेर यसलाई फेलियर बनाउन खोजेको भन्ने कुरा त अब धेरै पहिलाको इतिहासले पनि प्रष्ट हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यहाँनिर सबभन्दा पहिला म यहाँलाई के निवेदन गरौँ भने मुख्य जड यहाँको धर्म, धर्मलाई कसरी विस्थापित गर्ने। राजा महेन्द्रले प्रष्ट रूपमा धर्मको कुरा धेरै नगरे तापनि धर्मलाई कसरी बल पुग्छ भन्ने कुरा चाहिँ उहाँले गरेका कामले चाहिँ के देखिन्छ भने जब समाजमा विभिन्न प्रकारका विषमताहरू हुन्छन्, समाजमा विभेदहरू हुन्छन्, अनि त्यसपछि के हुन्छ भन्नुहुन्छ भनेदेखि समाजमा शान्ति हुँदैन। जब शान्ति हुँदैन, शान्ति नभएपछि समाजमा त द्वन्द्व सिर्जना हुने भयो नि। द्वन्द्व भइसकेपछि त विकास निर्माणको कुरो त रोकिने भयो। एकातिर त्यो विकास निर्माणका दृष्टिकोणले पनि सामाजिक रूपान्तरण जरुरी छ, त अर्को कुरा चाहिँ धार्मिक दृष्टिले हामीले धर्मभन्दा बित्तिकै चाहिँ डराउनु पर्ने कुरो होइन नि। धर्म भनेको त एउटा चाहिँ
धर्म भनेको हामीले अहिले जसरी बुझ्दैछौँ त्यो त बुझाइ नै गलत हो नि।
बुझ्दै बुझाइ नै गलत भयो,
यसको त अत्यन्तै लामो प्राज्ञिक बहस हुन सक्छ।
बहस छ। त त्यसले धर्मलाई चाहिने चाहिँ सबल बनाउने एउटा चाहिने कडी भनेको के भने समाजमा सबैले आफ्नो धर्मप्रति श्रद्धा भाव राखेर जुन ढङ्गबाट जुन किसिमबाट उसले मान्न पाउनु पर्ने हो, अध्ययन गर्न पाउने, नछोड्नु, त त्यो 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 किसिमको चाहिने कुरामा यो विभिन्न विषमताका कारणले गर्दा आज उत्पीडित वर्गको मात्रै मान्छेहरू होइनन् र समाजमा अन्य पनि समुदायका मान्छेहरू धर्म परिवर्तनको त लहरै आएको छ।
आफ्नो कुला धर्म नछोड्नु, धर्म भनेकै त्यही त हो।
म यहाँलाई एउटा ऐतिहासिक कुरो निवेदन गरौँ, ल्याइएको छ, त्यो कहाँबाट कसरी चाहिँ ल्याइयो भन्ने कुरो मुलुकका राजनीतिज्ञहरूले बुझ्न ढिलो भइसकेको छ।
लहर आएको छ, लहर ल्याइएको छ।
यो मुलुकको समृद्धि पनि
अझ त्यो विशेष गरी त त्यो उपेक्षित समुदाय नै बढी छन्।
बढी छन्। अब के छ भन्नुहुन्छ भने हेर्नुहोस्, अब जब यस्तो मलाई लाग्छ म पनि त्यही समुदायको मान्छे हुँ र मलाई त्यस सम्बन्धी के लाग्छ भन्नुहुन्छ भनेदेखि सहजता त यो हुन्छ, कसैले बनाइदिएको घरमा आरामसँग गएर बस्नलाई हुन्छ, तर आफै निर्माण गर्न सक्नु पर्यो नि हामीले, चाहे झुप्रो किन नहोस्।
त्यस्तो चाहिँ किन भयो? यहाँ पनि त्यही समुदायको हुनुहुन्छ संयोगले, आफै घर बनाउनुभन्दा।
हाम्रो घर झुप्रो होला, झुप्रो भयो भन्दैमा हामीले छोडिदिने त्यसलाई कमसेकम पनि हामीले आफ्नो हैसियत अनुसार के कस्तो गरेर चाहिँ त्यसबाट हामीले बस्ने हो, त्यो किसिमको हिम्मत र साहस हाम्रो हुनु पर्यो नि। त्यसले गर्दाखेरिमा यो धर्मको कोणबाट भन्ने हो भने हेर्नुहोस्, वास्तवमा चाहिँ नि हामीलाई यो धर्म चाहिने संस्कृतिलाई चाहिने समाप्त बनाएर यो मुलुकलाई चाहिने तपाईँको एउटा क्रिस्चियनीकरण गर्नका निमित्त नितान्त ठुलो योजना धेरै पहिलादेखिको हो, धेरै पहिलादेखिको।
पृथ्वीनारायण शाहभन्दा अगाडिदेखि।
राजा राजसंस्थालाई निकालिदियो भने त्यो धर्मको संरक्षण हुन सक्दैन भन्ने किसिमको कुरो नेपालको फेरि सामाजिक संरचनाको दृष्टिकोणले भन्नुहुन्छ भनेदेखि असाध्यै उर्वर क्रिस्चियनिटीको लागि। मैले कुनै धर्मलाई अपमान गरेको होइन र मान्छेले धर्म भन्ने कुरो स्वेच्छाले गर्न पाउनु पर्ला।
दुईटा कुरा चाहिँ विशेष गरी गरिबीमा हुर्किने रहेछन् क्या, गरिबी र विभेदमा, एउटा कम्युनिस्ट र अर्को क्रिस्चियनिटी, यिनीहरूका लागि उर्वर भूमि त्यही हो संसारभरि नै।
विभेदमा उर्वर संसारभरि नै। त वास्तवमा मुलुकमा चाहिने यस्तै किसिमको विभेद नभएको भए, समाजमा गरिबी नभएको भए, आर्थिक विपन्नता नभएको भएदेखि के वास्तवमा माओइस्टहरूले कहाँ टेकेर चाहिने यो मुलुक परिवर्तन गर्थे होला?
होइन, परिवर्तन कहाँ गर्थे होला, होइन, परिवर्तन गर्छु किन भन्थे होला, गर्न त कसले गरेको छ र?
गर्थे, गर्छु किन भन्थे होला एकातिर। अर्कोतर्फ चाहिने युरोपले यो मुलुकलाई हेर्नुहोस् न, भारत त्यत्रो विशाल मुलुक, हामीले धेरै उताबाट चाहिने हेर्नुपर्ने हुन्छ। कति वर्ष लाग्यो त त्यो आजादी हुनुको निमित्त, कतिले बलिदान दिनु पर्यो, त्यहीँनिर छ, नजिकै छ। त्यसले गर्दा यहाँ पनि सुरु भएको अभियान अहिले आएर
1855 देखि सुरु भएको अभियान 1947मा टुङ्गियो भने चाहिँ करिब 100 वर्ष लाग्यो।
टुङ्ग्यो, झन्डै झन्डै 100 वर्ष चाहिने लाग्यो। त्यसले गर्दा यसलाई प्रयास नगरिएको होइन, यो त सुन्दर भूमिलाई प्रयास नगरिएको थिएन। तर यहाँका त्यस्ता किसिमका चाहिने चाहिँ एउटा राष्ट्रवादी व्यक्तित्वहरू जो हुनुहुन्थ्यो, अब सबैको समग्र नाम लिनलाई चाहिने चाहिँ ऊ नहोला। त्यसले गर्दाखेरिमा यो मुलुकको चाहिने चाहिँ हितका निमित्त जो फेरि मैले त अब राजा महेन्द्रको विषयमा भन्न आइपुगेँ। त्यसले गर्दाखेरिमा पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएको भए र राजा महेन्द्रले त्यो चार वर्ण 36 जातको साझा फुलबारी जो भनेर चाहिँ भन्नुभएको छ, धेरै मित्रहरूले के भन्नुहुन्छ भने यो चार वर्ण भनेर जो विभाजित गरियो यो चार वर्णै अभाव सिद्ध हो कि भन्ने कुरा पनि गर्नुहुन्छ। त्यो जात विभाजन होइन नि, चार वर्ण भनेको त वेदका कुराहरू हो। वेदले चार वर्णलाई कहाँ जात भने हो र? ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यो समग्र सबैको मुलुक हो है भन्न खोज्या हो कर्मको आधारमा
कर्मको आधारमा विशेष गरी अलि पढ्ने बौद्धिकतामा रमण गर्ने भने त्यो ब्राह्मण पर्यो, अलि बहादुरी गर्ने, अलि पौरखवाला अथवा साहस भएको र राज्य कौशलता भयो भने त्यो क्षत्रिय भयो, व्यापार वाणिज्यमा विनिमयमा उसको ध्यान भयो भने वैश्य भयो, अथवा के गरौँ के गरौँ यी तिनटामा अलमल पर्यो भने त्यसलाई शूद्रमा उसले आफ्नो ठाउँ छनौट गर्ने भयो।
हो। क्षेत्री पर्यो, शूद्रमा गयो हो। तर शूद्र भन्नुको अर्थ यो अछुत भनेको होइन, सानो भनेको होइन। थुप्रै शूद्र चारवटा सन्तान नभए अब
एउटै बाबुका चारवटा सन्तान त्यस्ता हुन्थे नि, हुन सक्थे। पछि अर्को कुनै एउटा धूर्त मान्छेले त्यसैलाई त्यही आधारमा वर्गीकरण गरिदियो।
त्यहीँनिर चाहिँ अपव्याख्या पनि भए। वेदले भनेका कुराहरूलाई सरसर्ती हामीले समाजमा लागू गरिदिएको भए, सबै अटाउने एउटा वातावरण सिर्जना गरिदिएको भए, फराक वातावरण सिर्जना गरिदिएको भए सम्भवतः आफ्नो धर्म, आफ्नो संस्कृति कसैले पनि त्याग्न कसैले पनि इच्छा हुँदैन। अब अनभिज्ञ बनाइदिएपछि मेरो घर कुन हो, मेरो बाटो कुन हो, म हिँड्ने कता हो भन्ने अन्यल भयो भने त मान्छे भौतारिन्छ नि। हो, त्यस्तो प्रकारको भौतारिने वातावरण सिर्जना हुन पुग्यो। अब वेदले आत्मवत सर्वभूतेष पश्यति पण्डिताः भनेर भने पनि यसको अर्थ चाहिँ के भने सबैलाई समान ढङ्गबाट अगाडि बढाऊ है भनेर वेदले भने तापनि यहाँ विषमताहरू चाहिने सृजना गरिदिएपछि अनि त्यसपछि गएर चाहिने तपाईँको समाज त विखण्डनतिर जाने भयो। विखण्डनमा जाँदा बित्तिकै धर्मलाई कसरी चाहिने हामीले सबल बनाउन चाहिने सकिने अवस्था भयो। त्यसले गर्दाखेरिमा वेदले जुन चार वर्ण भनेको छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेको छ, त्यो जातको रूपमा बुझियो, जातको रूपमा होइन। त्यसैलाई पृथ्वीनारायण शाहले चाहिँ त्यो वेदकै आधारमा चार वर्ण 36 जातको साझा फुलबारी हो यो देश, यो कसैको मात्रै होइन। त्यो कुरो हामीले यसरी बुझ्नु पर्दथ्यो, सबैको साझा। तर
अभिधा अर्थभन्दा पनि लाक्षणा र व्यञ्जना अर्थमा बुझ्नु पर्थ्यो त्यसलाई,
हजुर, त्यो चार वर्णलाई हामीले लिएर चाहिँ के भने राजाले चाहिँ विभाजन गरिदिए भन्ने अर्थमा त्यसलाई चाहिँ के भनेदेखि राजालाई विस्थापित गराउने एउटा यन्त्रको रूपमा र त्यो पछाडि परेको समुदायलाई प्रयोग गर्नका निमित्त त्यो शब्द चाहिँ
अपव्याख्या गरियो।
अपव्याख्या गरियो एकातिर। अर्कोतर्फ चाहिँ वेदले भनेका राम्रा कुराहरू हामीले बुझ्ने हो भने वास्तवमा चाहिँ कतै पनि विभेदका कुरा नहुँदा नहुँदै पनि विभिन्न उपग्रन्थहरू निर्माण गर्नेदेखि लिएर त विभिन्न
एउटा ताजुब लाग्दो कुरा त के छ भने हाम्रा धार्मिक ग्रन्थहरूको मूल ग्रन्थ भेट्नै गाह्रो छ।
भेट्ने
विशेष गरी मुगल कालमा हाम्रा सबै ग्रन्थहरू जलाइए, अधिकांश ग्रन्थहरू जलाइए, त्यो बौद्ध ग्रन्थ पनि हिन्दू ग्रन्थहरू पनि, र लामो कालखण्डमा यस्ता यस्ता तपाईँका त्यहाँभित्र कुलुषित मनुस्मृतिको तपाईँले सही खण्डै भेट्नुहुन्न अहिले।
अहिले जे छन् त्यो त विशेष गरी अङ्ग्रेजले, पर्सियनले, फ्रेन्चहरूले अथवा मुगलहरूले बनाइदिएका उनीहरूको अनुकूल व्याख्या गर्नलाई। अरू थुप्रै धार्मिक ग्रन्थ पनि त्यसरी विकृत रूपमा बनाइदिएका छन्। स्वस्थानी व्रत कथाको सन्दर्भ होस् अथवा अरू विभिन्न कुराहरूमा जे जे त्यस्ता अमिल्दा कुराहरू छन् त्यो त उताबाट थोपर्दिया हो, यिनीहरू कहाँ यस्तो छ भन्नलाई यो विभिन्न शोधहरूले पुष्टि गर्दैछन्।
अब त्यसलाई अर्को ठाउँमा पनि चाहिने चाहिँ यसलाई अपव्याख्या गर्ने काम चाहिँ भयो। अब वेदले भनेको कुरा एउटा र यहाँ चाहिने चाहिँ के भने व्याख्या गर्ने कुरो चाहिँ अलग कसरी भयो भने ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर जो भनियो यसलाई र जातमा लगेर राखियो, तर यथार्थमा वेदले भनेको कुरा चाहिँ के चाहिने चाहिँ रहेछ भने यो विराट स्वरूपको व्याख्या वास्तवमा चाहिने व्याख्या चाहिँ त्यो रहेछ। ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेको हामीमै रहेका शरीरलाई पनि हामीले चाहिने त्यसलाई चाहिने चाहिँ सर आयामहरूबाट कायमको आयामबाट अब त्यसरी भनिएको छ कि अब त्यो थोरै उसलाई पनि म निवेदन गरौँ।
विभिन्न आयाम, शरीरको आयामबाट पनि, कामको आयामबाट पनि सबै।
ब्राह्मणेशी मुखमासिदा बाहु राजन उरुत्त दशे मत वैश्य पद्मशूद्र जायत। हाम्रो यही शिर रहेछ, जे छ यही नै छ नि, समष्टि त यही छ नि, देख्ने सुँघ्ने सुन्ने मस्तिष्क, यो तिम्रो शरीरै चाहे शरीरको अङ्ग जो शिर हो यो नै तिम्रो सर्वश्रेष्ठ अङ्ग हो, ब्रह्म नै त्यही हो है भनियो भने हाम्रा यी बाहुहरू नै वास्तवमा क्षेत्रीय हुन्।
ब्रह्म नै त यो
हामीले जेसुकै काम पनि हाम्रा हात नभइकन हामी गर्न सक्दैनौँ भने यस अर्थमा अब यी जे खान्छौँ हामीलाई यो पाचन प्रणाली यहाँ जो छ होइन, अब त्यस्तै गरिकन चाहिँ यी तिनै अङ्गलाई बोकेर हिँड्ने पद्मशूद्र अजायत कहाँनिर छ जात, कहाँनिर छ जात?
हुन्छ। यो विशेष गरी जाति प्रथा विभेद र सबै कुराको समूल नष्ट गर्ने नेपालको प्रारम्भिक पहिलो दस्तावेज मुलुके ऐन र मुलुके ऐन दिवसको सन्दर्भमा संवाद गरिरहँदा लहरो तान्दा पहरो पनि गरिदियो।
हजुर हजुर
समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद। यहाँले यहाँको लोकप्रिय एउटा मिडियाबाट टेलिभिजनबाट आज यो मलाई त अत्यन्तै श्रद्धा राजा महेन्द्रप्रति, हुन त म मात्रैले श्रद्धा गरेर पुग्दैन, समग्र नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्छ। 2020 सालको मुलुकी ऐनले हामी शोषित उत्पीडित भनिएका समुदायलाई कतैतिर पनि बाधा अवरोध पुर्याएको देखिँदैन र महिला दिदीबहिनीहरू र पछाडि परेका समुदायहरू विभिन्न किसिमको विषमता विकृतिहरूलाई समूल नष्ट गरेर मात्र मुलुकलाई अगाडि बढाउन सकिन्छ भन्ने राजा महेन्द्रको जुन सोचाइ थियो, यस अर्थमा चाहिने उहाँप्रति उहाँलाई हामी सधैँ सम्झिरहन सकौँ र उहाँप्रति म आज सच्चा दिलबाट म श्रद्धाञ्जली समेत पनि यहाँको मिडियाबाट प्रकट गर्दै म यहाँसँग बिदा हुन्छु।
हस्,
हस् हस् हस्।
हामीसँग हुनुहुन्थ्यो पूर्व संसद समाजशास्त्री ऋषिबाबु परियार। आजको श्रृङ्खलामा हामीले 2020 साल भदौ 1 गते जारी भएको मुलुकी ऐन र मुलुकी ऐन दिवसको सन्दर्भ र सेरोफेरोमा संवाद गऱ्यौँ। आजलाई कार्यक्रम व्यक्ति विषय र विशेषको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।